हेलो इन्जिनियर्स, के छ खबर? Welcome to my channel Super Civilian। आजको टपिक बाइनोमियल एक्सपान्सन, जुन कि हामी 10 क्लासहरूमा पनि पढेकै हुन्छौँ र त्यही कुरालाई चाहिँ आज फिल लिनेछौँ। जसले चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ त्यो पनि चाहिँ बुझ्न सक्नुहुन्छ। यति राम्रो तरिकाले यहाँ मैले एक्सप्लेनेसन दिन्छु हैन। र 25 देखि 30 मिनटमा चाहिँ तीनवटा चाहिँ मैले टार्गेट राखेको छु। 1, 2, 3, इन्ट्रोडक्सन, डेफिनेसन, बाइनोमियल थ्योरम हैन। यो सिलेबस हो र यही अनुसार चाहिँ हामी पढ्ने। यो जेनरल टर्म 4 नम्बरमा पढ्छौँ हैन। अनि middle term, binomial coefficient, properties of binomial coefficients अनि एप्लिकेसन अफ बाइनोमियल थ्योरम। पहिला थ्योरी हामी कभर गरिहाल्छौँ र पछि टाइम हुन्छ भने कम्प्लिट क्वेसनहरू चाहिँ मैले सोल्भ गरेर राखिदिनेछु र यो तपाईँ पाउनुहुन्छ सिक्वेन्समा। र योभन्दा पहिलाको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सिक्वेन्समा हेर्दै आउनुहोस् हैन, राम्ररी चाहिँ बुझ्नुहुन्छ। पहिला नै अपलोड गरिसकेको छु म युट्युब चाहिँ सुपर सिभिलियन। मेरो नाम प्रणव गोइत। ल अब स्टार्ट गरौँ। इन्ट्रोडक्सनमा जान्छौँ हामी बाइनोमियल थ्योरम। म बाइनोमियल थ्योरमको चाहिँ पहिला इन्ट्रोडक्सन, त्यसपछि डेफिनेसन। सरी गाइज, प्लेनको आवाज आयो होला हैन, धेरै जोडले यहाँ उडिरहेको छ। इन्ट्रोडक्सनमा के पढ्छौँ हामी? The expression consisting, the expression, यो बाइनोमियल थ्योरमको लागि हामी इन्ट्रोडक्सन पहिला हेर्छौँ हैन। नआत्तिने, बिस्तारै बिस्तारै चाहिँ हामीलाई जति काम लाग्छ सबैमा मैले लिएर जानेछु र एकछिन चाहिँ वेट गर्नुहोस्। The expression consisting of two terms only, दुईटा टर्म्स मात्र कन्सिस्ट गरिएको हुन्छ हैन। यदि कुनै अल्जेब्रिक एक्सप्रेसन छ हैन जसमा दुईटा टर्म्स मात्र छ, एकछिन बुझ्ने, टु टर्म्स ओन्ली कन्टेन गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? Binomial expression. मैले इन्ट्रोडक्सन दिइरहेको छु हैन। एक्सप्रेसन छ, कुन expression? Which expression? Algebraic expression हैन। कुन expression? Algebraic expression. The expression consisting of two terms only, दुईटा टर्म्स मात्र कन्टेन्ट गरिएको हुन्छ, त्यस्तो एक्सप्रेसनलाई हामी, त्यस्तो अल्जेब्रिक एक्सप्रेसनलाई हामी के भन्छौँ? Binomial expression. Which expression? Algebraic expression. अब कस्तो? जस्तै a plus b x plus two, त तल म इक्जाम्पल दिएको छु। पहिला चाहिँ यसको नोट बनाइहाल्ने कि कहिले पनि बिर्सिने होइन, सेल्फ स्टडी गर्न राम्रो हुन्छ। The terms are connected by plus अथवा माइनस, बिचमा प्लस र माइनस दुईटा टर्म छ, बिचमा प्लस अथवा माइनस हालिदियो, यो के भयो? Algebraic expression. र यो चाहिँ दुईटा टर्म छ भने बाइनोमियल एक्सप्रेसन भयो, ठिक छ। इक्जाम्पल अफ बाइनोमियल एक्सप्रेसन त यो भयो एक्स प्लस टू, दुईटा टर्म छ, बिचमा प्लस हाल्छ, कुनैमा माइनस हालिदिन्छ, यो त दुईटा टर्म हो नि। यो फोर एक्स चाहिँ एउटा टर्म भयो, फाइभ भयो, यो अर्को टर्म भयो। जस्तै यो एउटा टर्म भयो, यो चाहिँ अर्को टर्म भयो, बिचमा प्लस हालिदियो, त यो के भयो? Binomial expression. त आशा छ बुझ्नुभएको होला। अझै अझै चाहियो भने दुई तिनवटा अझै म हालिदियो, two plus x, a plus b, x plus y, दुईवटा टर्म छ, बिचमा प्लस अथवा माइनस हालिदिने हैन। त्यो के हो? आफैले नहाल्ने दिन्छ हैन, त्यहाँ हालेको हुन्छ, त्यसलाई चाहिँ बाइनोमियल एक्सप्रेसन भन्छौँ हामी, ठिक छ। अब डेफिनेसनमा के छ? यो डेफिनेसन चाहिँ मैले बनाएको छु र यो चाहिँ बुझ्नको लागि पहिला मैले केही न केही लेखेको छु, त्यो चाहिँ अलि ध्यान दिनु हैन। त्यो चाहिँ एक्सप्लेनेसन बुझिसकेपछि चाहिँ लास्टमा चाहिँ अलि डिफाइन गरिदिन्छु र त्यसपछि मजाले चाहिँ बुझ्नमा आउँछ हैन भने अलिअलि चाहिँ प्रब्लम हुन्छ। र टेन्सन नलिने, 10 क्लासमा हामी जे पढेको थियो त्यहीलाई चाहिँ अलिअलि एडिट गरेर यहाँ राम्ररी चाहिँ बुझाइदिन्छु। The expansions of small power such as a plus b को होल स्क्वायर, यो त हामी बचपनमा पढेको थियो। ए प्लस बी को होल स्क्वायर कति हुन्छ? A square plus two AB plus b square. A plus b को होल क्युब कति हुन्छ भन्नु? A cube plus three a square b plus three a b square plus b cube हुन्छ नि, भन्नुभयो नि, ठिक छ। ए प्लस बीको पावर 4 हुन्छ भने कति हुन्छ? थाहा छैन। अब कसरी थाहा छैन त? चारवटा a plus b into a plus b into a plus b into a plus b multiply गर्ने र जतिवटा टर्म आउँछ त्यो पनि थाहा छैन। त मैले चाहिँ एनालाइसिस गरेर यहाँ लेखेको छु। यहाँ 4वटा हुन्छ भने यहाँ 5वटा हुन्छ। किन? यहाँ 2वटा छ भने यहाँ 3वटा टर्म छ, यहाँ 3वटा हुन्छ भने यहाँ 4वटा टर्महरू छ, यहाँ 4वटा हुन्छ भने 4 प्लस 1 5वटा टर्महरू हुन्छ, ठिक छ। यहाँ 5वटा टर्महरू हुन्छ, होइन भने क्यालकुलेट गरेर यहाँ लेख्नु होला। यिनीहरूलाई चाहिँ मल्टिप्लाई गर्नुहोस् अनि लेख्नुहोस् त कति हुन्छ? The expression A plus बीको power n contains n plus 1 term. यहाँ टोपीमा एन कतिवटा छ? जतिवटा हुन्छ र एक्सपान्सन, यो एक्सप्रेसन हो यतातिर लेफ्टतिर, यतातिर के छ? एक्सपान्सन हो, यतातिर एक्सप्रेसन, यतातिर एक्सपान्सन। आशा छ बुझ्नुभएको होला। The एक्सप्रेसन ए प्लस बीको पावर एन, यो के हो? ए प्लस बीको पावर एन एक्सप्रेसन हो र कन्टेन्ट्स यतातिरको के छ? एन प्लस वान टर्म्सहरू कन्टेन्ट गरिएको हुन्छ। त आशा छ बुझ्नुभएको होला, हैन? जहाँ बुझ्नु भएन कमेन्ट गर्नु होला। यो डेफिनेसन त यति चाहिँ डेफिनेसनमा लग्दैछु, त्यही भएर यो त बुझ्नुभयो होला। The expansion of small power such as यति यति यति, हैन? यो इजी टु राइट, लेख्न चाहिँ इजी हुन्छ। बट के हुन्छ भने when the power of binomials are so higher, यदि पावर चाहिँ एनको भ्यालु चाहिँ 100 अथवा 1000 अथवा 10,000 अथवा 1 लाख भन्यो भने त्यति त भन्दैन, मानौँ न 10 भन्यो, एनको पावर 10 त त्यो पनि त धेरै भयो नि। त त्यति बेला के हुन्छ? Then we take the help of a theorem, हैन, which is known as binomial theorem. यो पनि अहिलेको लागि डेफिनेसन सही नै छ, हैन, बट स्टेटमेन्टमा चाहिँ एडभान्स डेफिनेसन मैले लेखाइदिन्छु, हैन, लेखाइदिन्छु। स्टेटमेन्टमा एडभान्स डेफिनेसन तल छ, एकछिन यहाँ हेर्ने। When the powers of binomials are so higher, जब चाहिँ पावर कसको बाइनोमियलको सो हायर, जहाँ टोपीमा छ जसको पावर त्यो चाहिँ धेरै हुन्छ भने we take the help of a theorem, एउटा थ्योरमको चाहिँ हामी हेल्प लिन्छौँ जसलाई हामी के भन्छौँ? बाइनोमियल थ्योरम। त यो के छ? इन्ट्रोडक्सन जस्तै भयो, हैन, डेफिनेसन त भयो बट इन्ट्रोडक्सन जस्तै भयो, त्यतिक चाहिँ तर्कपूर्ण डेफिनेसन भएन, तर यो बुझ्नको लागि चाहिँ डेफिनेसन भयो। ल ठिक छ, अब बाइनोमियल थ्योरम के भनिरहेको छ त त्यो चाहिँ अब बिस्तारै बिस्तारै हामी चाहिँ स्ट्यान्डर्ड डेफिनेसन तर्फ हामी जान्छौँ। अब हामी 3मा पढ्छौँ बाइनोमियल थ्योरमको डेफिनेसन, हैन, बिस्तारै बिस्तारै अब आइसक्यो हामी एक्ज्याक्ट डेफिनेसनमा। An expression which gives the expansion of various power of a binomial a plus x is called binomial theorem. ठिक छ नि, यो चाहिँ तर्कपूर्ण डेफिनेसन भयो। अब चाहिँ यसको स्टेटमेन्ट चाहिँ हेर्ने। The expression, an expression, कुनै एक्सप्रेसन छ, एउटा एक्सप्रेसन छ which gives the expansion, एक्सप्रेसनले के दिन्छ? एक्सपान्सन। मैले भन्दै थियो लेफ्ट साइडमा के थियो? एक्सप्रेसन, र चाहिँ राइट साइडमा के थियो? एक्सपान्सन। कसको? भेरियस पावरको। यो टोपीमा भेरियस पावर भनेको टोपीमा कति पावर छ त्यसको एक्सपान्सन दिन्छ। त binomial power of binomial a plus x के छ? बाइनोमियल एक्सप्रेसन छ, हैन, is called binomial theorem. फेरि भनिदिन्छु, an expression which gives the expansion of various power of binomial, हैन, जस्तै a plus x is called binomial theorem. त आशा छ अब चाहिँ डेफिनेसन स्ट्यान्डर्ड डेफिनेसनमा अलिअलि बुझ्नुभएको होला। अब चाहिँ बाइनोमियल थ्योरम चाहिँ स्टेटमेन्ट के हो बाइनोमियल थ्योरमको, त यो अब चाहिँ एकदम स्ट्यान्डर्ड भयो, हैन, एकदम स्ट्यान्डर्ड चाहिँ यसको स्टेटमेन्ट दिन्छु। अब binomial theorem states that for any positive integer n, हैन, any positive integer n, binomial theorem state that, binomial theorem states that for any positive integer n, त्यसको लागि के हुन्छ? एक्सप्रेसन यो छ ए प्लस एक्सको पावर एन के छ? बाइनोमियल एक्सप्रेसन, हैन, र यसको एक्सपान्सन कहाँदेखि कहाँ हुन्छ? त यो कम्बिनेसनको छ सी एन जिरो ए को power n plus C n one ए को पावर एन माइनस वान। आत्तिनु होइन, एकछिनमा म पुरै बुझाइदिन्छु तल तलको, हैन, अनि मजाले बुझिन्छ तलसम्म। यो चाहिँ सी एन जिरो ए को पावर एन छ, फेरि सी एन वान ए को पावर एन माइनस वान छ, एक्स छ, सी एन टू ए को पावर एन माइनस टू एक्सको टू, हैन, plus dot dot plus C n comma n एक्सको power an. यो चाहिँ स्टेटमेन्ट हो बाइनोमियल थ्योरमको। अब जसले बुझेन यसलाई चाहिँ मैले मजाले बुझाउँछु। ए प्लस एक्सको पावर एन यो बाइनोमियल एक्सप्रेसन हो, यो सबैलाई थाहा भइसक्यो। यो स्टार्ट कहाँदेखि कहाँसम्म भइरहेको छ यसको चाहिँ यो के हुन्छ प्याटर्न चाहिँ बुझ्ने। पहिला सी एन जिरो अथवा मैले कम्बिनेसनको भिडियो पहिला नै अपलोड गरिसकेको छु, सिक्वेन्समा हेर्दै आउनुहोस्, मजाले बुझिन्छ। र यो चाहिँ NC comma zero, C n comma zero अथवा एनसी जिरो यो एउटै हो। यहाँ जिरोदेखि स्टार्ट हुन्छ, NC 1 2 3 4 5 dot dot कहाँसम्म जान्छ? एनसम्म जान्छ, ठिक छ। यो प्याटर्न चाहिँ बुझ्नुभएको होला। NC 0 NC 1 NC 2 dot dot कहाँ एनसी एनसम्म जान्छ, यो प्याटर्न बुझ्नुभएको होला। यहाँ ए को पावर एन छ, पहिला ए को पावर एन छ, ठिक छ। त अहिले ए को पावर एन हेर्नुहोस्, त्यो चाहिँ पावर घट्दै जान्छ, ए को पावर एन माइनस वान, ए को पावर एन माइनस टू भयो र डट डट ए को पावर लास्टमा जिरो भइहाल्छ, ठिक छ। त एकछिन तलमा बुझाइदिन्छु, पहिले प्याटर्न हेर्ने। यहाँ एक्सको भ्यालु कति छ? एक्सको पावर जिरो छ, ठिक छ। एक्सको पावर जिरो छ भनेको वान भयो, हैन। त यहाँ हेर्नु 0 पछि x को पावर 1 छ, x को पावर 2 छ, यो कहाँसम्म छ? x को पावर n सम्म। यो प्याटर्न चाहिँ बुझ्नु भएन भने यो बुकमा लेखिएको प्याटर्न छ र यो माथिको चाहिँ सेम टु सेम मैले हालेको छु। यो चाहिँ मैले बुझाउनको लागि मजाले लेखेको छु, एकछिन वेट गर्नु, योमा चाहिँ मजाले बुझाइदिन्छु। अब के हुन्छ भने ए प्लस x को पावर n, यहाँ चाहिँ होलको पावर n हुन्थ्यो, यहाँ अलि मैले मिस्टेक गरेँ, मिस्टेक त छैन, यहाँ सच्याइदिन्छु ल। यसरी चाहिँ कोष्ठ बनाइदिने, ए प्लस x को पावर n, ए प्लस x को पावर n यसरी हुनु पर्यो, मात्र x को पावर n चाहिँ हुँदैन, मैले यहाँ लेखिदिएँ, ठिक छ। अनि के गर्ने हामी, यहाँ एनसी 0 छ, एनसी 0 छँदैछ, एनसी 1 छ, एनसी 1 छ, एनसी 2 छ, एनसी 2 छ, एनसी एन छ, एनसी एन छ, यो डट डट बिचमा हुन्छ, यति चाहिँ हामी लेख्दैनौँ, लास्टको लेखिदियो हैन। यो बुझ्नको लागि प्याटर्न हामी अब्जर्भ गरिसक्यो सुरुमा र लास्टको प्याटर्न अब्जर्भ गरिसक्यो र बिचमा पनि त्यसको प्याटर्न चाहिँ हामी बुझिसक्यौँ। अब के हुन्छ, ए को पावर जुन छ नि यो एन र 0 छ, एन माइनस 0 गर्ने लेख्न पाउँछ, पाउँछ, एन ए को पावर एन छ मात्र, एन माइनस 0 हेर्ने यसरी छ। अब एक्सको पावर 0 छ, यो चाहिँ घट्दै जान्छ एक एकले, यो चाहिँ बढ्दै जान्छ एक एकले। अब यो फर्स्ट प्याटर्न चाहिँ हेर्नुहोस्, एनजी सिएन सी को टोपीमा माथि कति छ, लेफ्ट साइड एन छ अनि 0 छ, ए को पावर एन माइनस 0, एक्सको पावर 0, बुझ्नुभयो। अब सेकेन्डमा हेर्नु, सेकेन्ड टर्ममा एनसी 1 छ भनेको ए को पावर फर्स्ट टर्म जुन छ त्यसको पावर चाहिँ एन माइनस 1, फर्स्ट टर्मको पावर एन माइनस 1, किन यो टोपीबाट यो 1 घटाएको छ र यो 1 जहाँ छ नि यो टोपीमा राखेको छ, एक्सको टोपीमा चाहिँ 1 राखेको छ, ठिक छ। एकछिन यही हेर्नुहोस्, एन माइनस 1 त भइहाल्यो, एनसी 1 एन माइनस ए को पावर एन माइनस 1 र एक्सको पावर कति हुन्छ, 1 भनेको एक्सै हुन्छ। र यो चाहिँ एकैचोटि काटछाँट गरेर चाहिँ स्टेटमेन्टमा राखिदिएको छ। र यो अब थर्डमा हेर्नुहोस्, एनसी 2 छ, ए को पावर यो एन माइनस 2, ठिक छ। यो तलको चाहिँ एक्सको सेकेन्ड छ नि, यो सेकेन्ड एक्स सेकेन्ड टर्म छ नि, त्यो सेकेन्ड टर्मको पावरमा के हुन्छ, स्क्वायर हुन्छ, किन यो टोपीमा यो 2 राखिदिने, ठिक छ। त यो आशा छ बुझ्नुभएको होला। अब डट डट हुन्छ यसरी नि हैन बिचमा, र त्यति चाहिँ हामी गर्दैनौँ, लास्टमा हेर्छौँ। अब एनसिएन ए को पावर एन माइनस 1, किन यो टोपीबाट तलको घटाउने, यो माथि राखिदिने, ए को फर्स्ट टर्मको माथि राखिदिने। अब यक्स छ नि यहाँ सेकेन्ड टर्म, यो सेकेन्ड टर्मको चाहिँ टोपीमा के राख्ने, यो तलको भाग राखिदिने। त यही कुरा छ यहाँ चाहिँ राम्ररी हेर्नु, अब बुझ्न चाहिँ इजी भयो नि। त यही थियो बाइनोमियल थ्योरमको स्टेटमेन्ट हैन। पहिला मैले इन्ट्रोडक्सन दिएँ कि मान्छेहरू बुझ्छ, त्यसपछि चाहिँ डेफिनेसन अलिअलि दिएँ, बिस्तारै बिस्तारै बुझ्न थाल्यो, अनि पछि चाहिँ मैले स्ट्यान्डर्ड डेफिनेसनतिर लगेँ। यो डेफिनेसन पनि भइहाल्यो, यो दुइटै हाल्दिनँ, इक्जाममा सोध्छ भने, बट सोध्दैन है, यो क्वेसन मात्र सोध्छ। यक्स र ए के छ, रियल नम्बर। यहाँ अझै ध्यान दिनुपर्ने कुराहरू के के छ, यक्स र ए चाहिँ के छ, रियल नम्बर छ, ठिक छ। एकछिन यक्स र ए रियल नम्बर छ। यो रियल नम्बर पोजिटिभ इन्टिजरको भिडियो मैले पहिला नै हालिसकेको छु र कसैलाई प्रब्लम छ भने त्यहाँ गएर हेरेर आउनु, होइन भने अलिअलि भनिदिन्छु। रियल नम्बरमा इमेजिनरी नम्बर बाहेक सबै आइहाल्छ लगभग लगभग हैन। र यो चाहिँ पोजिटिभ इन्टिजर भनेको 1 2 3 4 5 6 7 8 यसरी चाहिँ पोजिटिभतिर हुन्छ। यो 1 2 र 3 4 यो चाहिँ नेचुरल नम्बर, एकछिन बुझ्ने। पोजिटिभ इन्टिजर भनेको नेचुरल नम्बर नै हो, 1 2 3 डट डट यतातिर हैन, ठिक छ। अब यसलाई चाहिँ स्ट्यान्डर्ड तरिकाले हैन, स्ट्यान्डर्ड तरिकाले लेख्ने, समेसन गरेर लेखिदिने, एकदम सानो त्यही एक्सपान्सनलाई स्ट्यान्डर्ड तरिकाले यसरी लेखिन्छ। यो माथिको एक्सप्रेसनलाई स्ट्यान्डर्ड तरिकाले यसरी चाहिँ लेखिन्छ। त यो चाहिँ हेरिहाल्ने, ए प्लस एक्सको पावर एन के छ, यो बाइनोमियल एक्सप्रेसन छ, यो चाहिँ बाइनोमियल एक्सप्रेसनको यतातिर एक्सपान्सन हुन्छ, ठिक छ। यो समेसन are को पावर 0 छ, are equal to 0 छ पहिला हैन, are equal to 0, र यो are equal to हामी कहाँसम्म लग्छौँ, एनसम्म, 0 टु एन, are को भ्यालु 0 टु एनसम्म लग्छौँ। र यो एनसिआर जस्ताको त्यस्तै छ अहिले, ए को पावर एन माइनस are, एक्सको power are, हामी कुन टर्म चाहियो हैन, आर को भ्यालु 0 दिन्छौँ भने फर्स्ट टर्म आउँछ हैन, र त्यो चाहिँ 1 दिन्छौँ भने सेकेन्ड टर्म आउँछ। यसरी चाहिँ टर्महरू हामीलाई कुन चाहियो त्यो चाहिँ हामी निकाल्न सक्छौँ। त त्यसलाई हामी निकालेर जोडिदिने हैन, त्यति बेला चाहिँ एक्सपान्सन बन्छ। R इक्वल्स टु 0, पहिले टर्महरू त हेर्ने नि, योमा जोड्ने, यो जोडिदिने, यो जोडिदिने, लास्टमा जहाँसम्म एनसम्म हामी हाल्ने र सबैलाई जोडिदिने, एक्सपान्सन आइहाल्छ। त एकछिन त्यो एक्सपान्सनको टेन्सन नलिने, प्रत्येक टर्म निकाल्ने पहिला। त आरको भ्यालु हामी 0 दिन्छौँ भने, are equal to 0 दिन्छौँ भने यहाँ एनसिआर, एनसी आरको ठाउँमा 0 हुन्छ, ए को ठाउँमा एन माइनस 0, ए को ठाउँमा एन माइनस 0, एक्सको ठाउँमा 0, आरको भ्यालु 0 छ नि।
यो एनसी जिरो जस्ताको त्यस्तै एक्सको पावर जिरो इजिकल टु एक्सको पावर जिरो इजिकल टु 1 भइहाल्यो। ए को पावर एन माइनस जिरो भनेको ए को पावर एन भइहाल्यो। त फर्स्ट टर्म हामी बुझ्यौँ। अब second term r equal to 1 छ भने आरको ठाउँमा, यहाँ आरको ठाउँमा 1 राख्ने, ए को ठाउँमा एन माइनस आरको ठाउँमा 1 राख्ने, एन माइनस are भयो। एक्सको ठाउँमा आर छ, एक्सको पावर are, एक्सको आरको ठाउँमा 1 राख्ने, एक्सको पावर 1 भयो। त यो एन माइनस 1 जस्ताको त्यस्तै एक्सको पावर एक्स यहाँ त छँदैछ, यो एनसी 1 जहाँ जस्ताको त्यस्तै, ठिक छ। अब यस्तै 2 राख्नु, 3 राख्नु, 4 राख्नु, त्यो गर्दै आफै बस्नु हैन। र यो चाहिँ लास्टमा चाहिँ हाम्रो प्याटर्न के हुन्छ भने इन्ड गर्नु पर्यो। त आर इक्वल्स टु एन कहाँसम्म हुन्छ? एनसम्म। त यो के छ? डट डट, यहाँ डट डट लेखिहाल्नु यो। अनि एनसिएन हुन्छ, किन? एनसिआर छ त आरको भ्यालु एन छ, ए को पावर एन माइनस are छ त एन माइनस एन हुन्छ, एक्सको पावर are छ त एक्सको पावर एन हुन्छ, किन? Are equal to an. त यो एनसिएन जस्ताको त्यस्तै एनबाट एन गयो भने जिरो भइहाल्छ, त ए को power zero equal to 1 भइहाल्यो हैन। र एक्सको पावर एन त 1 इन्टु एक्सको पावर एन त 1 नै भइहाल्यो हैन। त्यही भएर एनसिएन एक्सको पावर एन। त आशा छ यो एक्सपान्सन चाहिँ बुझ्नुभएको होला। यो स्ट्यान्डर्ड तरिका थियो र यो चाहिँ सबै स्ट्यान्डर्ड तरिकाले यो निकालेर चाहिँ जोडिदिने, ठिक छ। त पहिला जस्तै एक्सप्रेसन एक्सपान्सन आइहाल्छ, यस्तै एक्सपान्सन आइहाल्छ, ठिक छ। अब हामी क्वेसनतिर लाग्छौँ। अब यो चाहिँ म पहिला नै के गरेको थिएँ, क्यालकुलेटरबाट यो चाहिँ मैले सोल्भ गरेर राखेको छु र क्यालकुलेटर ट्रिकबाट अहिले सिकाइदिन्छु। र यो कम्बिनेसनमा मैले पढाएर राखिदिएको थिएँ। यो होमवर्क छ तपाईँको C50, यसको चाहिँ कम्बिनेसन 5, 0 को चाहिँ भ्यालु कति हुन्छ निकाल्नु, मैले निकालेर पनि राखिदिएको छु। होमवर्क छ भने यो हेरेर पनि गरिहाल्नु, जसको बेसिक धेरै कमजोर छ भने। यो 5C0 छ भने यो n factorial by n minus r factorial into r factorial मैले पढाएको छु पहिला नै। कम्बिनेसनको लेक्चर हेरेर आउने, धेरै कम समयमा त्यहाँ 1 घन्टामा चाहिँ मैले सिकाइदिएको छु पुरा। यो चाहिँ 5 फ्याक्टोरियल भयो, एन फ्याक्टोरियलको ठाउँमा एन माइनस are factorial 5 minus 0 भनेको 5 फ्याक्टोरियल भयो र 0 फ्याक्टोरियल इक्वल्स टु 1। यो फ्याक्टोरियल नोटेसनमा मैले पढाइसकेको छु पहिला नै, यो चाहिँ हेरेर आउने। यो प्रुफ पनि गरेको छु किन हुन्छ भने लजिक पनि दिएको छु। यो 1 आउँछ, यो क्यालकुलेटरबाट डाइरेक्टै आउँछ, कसैले आउँदैन भने म डाइरेक्टै सिकाउँछु, यो क्यालकुलेटरबाट एकदम फास्टमा आउँछ। यो 5C1 छ, यति हुन्छ भने यसको चाहिँ कम्बिनेसन कसरी निकाल्ने, 5 factorial by 5 minus 1 factorial into 1 factorial, किन n factorial by n minus r factorial into r factorial, ठिक छ। यो 5 फ्याक्टोरियल भयो, 4 फ्याक्टोरियल भयो तलमा, किन 5 माइनस 1 4 फ्याक्टोरियल र 1 फ्याक्टोरियल चाहिँ 1 नै हुन्छ नि। त 5 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल, त 5 फ्याक्टोरियललाई चाहिँ 5 इन्टु 4 फ्याक्टोरियल बाई यो 4 फ्याक्टोरियल राख्ने। र कसैलाई यो थाहा छैन भने पहिला नै भनिसकेको छु, सिक्वेन्समा भिडियो हेर्दै आउनु, मजाले बुझिन्छ। यो चाहिँ अब कति हुन्छ, 5 हुन्छ काटेर। त युज गर्छौँ हामी इक्जाम्पलमा, यो सिक्ने अहिले क्यालकुलेटरमा सिकाइदिन्छु क्यामेरा अन गरेर, ठिक छ। सो हेलो साथीहरू, म क्यालकुलेटर लिएर आइसकेको छु। यहाँ स्क्रिनमा चाहिँ राम्ररी हेर्नु म के टाइप गरिरहेको छु। यहाँ पहिला सिफ्ट टाइप गर्ने, ठिक, सिफ्ट अन गर्ने, पहिला क्यालकुलेटर सिफ्ट टाइप गर्ने र यहाँ डिभाइडको साइन छ, यहाँ डिभाइड टाइप गर्ने। कति आयो, कम्बिनेसन आयो, सी आयो नि, हेरिरहेछ नि, सी आयो होला, आयो सी। अब यो चाहिँ यसको लेफ्ट साइडमा के दिने, 5 दिने, 5 र राइट साइडमा के दिने, यसरी गर्ने, राइट साइडमा के दिने, 0 दिने, यो 0 दिने। यो 5C0 आयो, हेर्न सक्नुहुन्छ 5C0 आइसक्यो। र यो चाहिँ इक्वल टु गर्ने, यो डाइरेक्टै 1 आयो, एन्सर आयो नि। अब त्यसैलाई चाहिँ मैले एडिट गरेर 1 हाल्छु, ठिक छ, त्यसको भ्यालु 1 हाल्छु। यो चाहिँ 5C1 equals to दिने, यहाँ कति आयो, 5 आयो, हेर्न सक्नुहुन्छ 5 त आयो होला नि, आएको छ। 5C1 equals to 5 आयो। र यो 5C2 अब गर्ने, यहीलाई चाहिँ मैले यसैलाई चाहिँ के गरेँ, 5C2 मैले हालिदिएँ, ठिक छ, इक्वल्स टु कति आयो, 10 आयो। यसैलाई अब डिलिट गर्ने यसरी र यो 3 हाल्ने, ठिक छ।
त इक्वल टु गर्ने, 10 आयो, हेर्न सक्नुहुन्छ। अब यसैलाई के गर्ने? डिलिट गर्ने, 4 हाल्ने, इक्वल्स टु गर्ने, कति आयो? 5 आयो। अब त्यसैलाई डिलिट गर्ने, फेरि डिलिट गर्ने, 5 हाल्ने, कति आयो? 1 आयो। त यो चाहिँ मैले सिकाइदिएँ। अब फेरि म भनिदिन्छु, सिफ्ट हाल्ने, यहाँ डिभाइड हाल्ने, सी आउँछ र यो चाहिँ यसरी गर्दा लेफ्टमा जान्छ, 5 हाल्ने, यसरी गर्दा राइटमा जान्छ। अब कुन चाहियो? जस्तै सी 5, 4 हुन्छ त 5 लेफ्टमा हाल्ने, 4 चाहिँ राइटमा हाल्ने, इक्वल्स टु गर्ने, डाइरेक्टै 5 आउँछ। र यसैलाई चाहिँ पर्मुटेसन गर्नु छ, पर्मुटेसन निकाल्नु छ भने सिफ्ट यो मल्टिप्लाईलाई हाल्ने, यो पर्मुटेसन आइहाल्छ। 5 P4, यहाँ पर्मुटेसन निकाल्नु छ भने 5 P4 गर्दाखेरि 120 आउँछ। यो कम्बिनेसन र पर्मुटेसन चाहिँ दुइटैको चाहिँ काम लाग्छ। यहाँ एकदम मजाले चाहिँ क्यालकुलेटरबाट निकाल्न सक्छौँ हामी। सो हेलो गाइज, मैले क्यालकुलेटरलाई अफ गरिदिएँ। त यहाँ हेर्नुहोस्, एउटा अझै कुरा चाहिँ मैले यहाँ सिकाउन खोजिरहेको छु। यो त्यो कुरा के हो भने यहाँ ध्यान दिनु, यो 5C0 यतातिर र यो 5C5 यतातिर, यो 1 र 1 इक्वल छ नि, र यतातिर चाहिँ सेकेन्ड टर्म र फर्स्टदेखि चाहिँ सेकेन्ड टर्म, इन्डदेखि सेकेन्ड टर्म, फर्स्टदेखि सेकेन्ड टर्म इक्वल हुन्छ जहिले पनि। 5 5 आयो नि। फेरि इन्डदेखि थर्ड टर्म, इन्डदेखि थर्ड टर्म र फर्स्टदेखि थर्ड टर्म यो चाहिँ इक्वल हुन्छ जहिले पनि। यो 10 छ, 10 छ। त के बुझ्नुभयो भने स्टार्टिङ र इन्डदेखि इक्विडिस्ट्यान्टमा जुन छ, जुन कम्बिनेसनको त्यो छ टर्म, त त्यो कोफिसिएन्ट के हुन्छ? इक्वल हुन्छ। एकछिन त्यो कुरा बुझ्ने र सबैमा त्यो काम लाग्छ, ठिक छ। त एकछिन अब यसलाई क्यालकुलेटरबाट सोल्भ गर्न सिक्ने, मजाले चाहिँ सोल्भ गर्न सकिन्छ, एकदम फास्टमा सोल्भ गर्न सकिन्छ, कुनै लजिक चाहिँदैन क्यालकुलेटरबाट गर्दा। बट यो कम्बिनेसन पढेर आउने, किनकि पढ्ने बेलामा चाहिँ पढ्दा राम्रो हुन्छ, होइन भने कठिन हुन्छ। अब यो चाहिँ युज गर्छौँ हामी, कहाँ युज गर्छौँ? इक्जाम्पलमा। पहिला मैले सिकाइदिएँ जुन क्यालकुलेटरबाट, त्यो चाहिँ इक्जाम्पल दिन्छु र यो चाहिँ मजाले सोल्भ गर्ने यो क्वेसन छ, ठिक छ। Use binomial theorem to expand 2a plus बीको power 5। यो 2a plus बीको पावर 5 के छ? यो बाइनोमियल एक्सप्रेसन छ, ठिक छ। यो के छ? Binomial expression. यसलाई चाहिँ एक्सपान्ड गर्नु पर्यो। पहिला मैले nC0, nC1, nC2 बन्यो, एनको ठाउँमा कति छ? 5 छ, 5 छ नि। त यसलाई चाहिँ ध्यानमा राख्ने र यो चाहिँ मजाले सोल्भ गर्ने। एकछिन यसको मजा लिने, लास्ट यही छ। बुझ्नमा चाहिँ एकदम इजी छ, एकदम इजी हैन, टेन्सनै नलिने, एकदम इजी छ। 2a plus बीको पावर 5 छ, यो होलको पावर 5 छ, एउटाको पावर 5 नगर्ने। एउटामा मैले अलिअलि मिस्टेक गरेको छु, जानेर त मिस्टेक गरेको थिएन, बट यो छुटिसकेको थियो। 2a plus बीको पावर होलको पावर 5 छ, यो के छ? यो बाइनोमियल एक्सप्रेसन छ। यो के छ? राइटतिर, यो राइटतिर एक्सपान्सन छ। ध्यान दिने एकछिन। यो 5C0 कहाँदेखि कहाँ, 0देखि 5सम्म जान्छ, यो एनसम्म जान्थ्यो नि, यो 5 छ भनेको एनको ठाउँमा कति छ? 5 टोपीमा। र यो 0देखि स्टार्ट हुन्छ, 5C1, 5C2, 5C3, 5C4, 5C5 गर्ने, यो इन्ड भइहाल्यो। अब यति थियो नि बाइनोमियल चाहिँ एक्सपान्सन पढिसक्यो हामी। त एकछिन हेरेर आउनु नि, नोट बनाइहाल्नु, हेरेर आउनु। अब कति म फर्केर जान्छु होइन, यहाँ हेर्ने nC0, nC1, nC2 मैले भनिरहेको छु, nC3, nC4, nC5 यसरी हुन्छ। एनको ठाउँमा अहिले 5 छ त मलाई 5 थाहा छ, त यो 5को ठाउँमा लास्टमा 5 आयो, तल पनि 5 आयो, त यो चाहिँ इन्ड भयो अब, ठिक छ। अब यो पनि हेर्ने कि यो टर्म कतिवटा छ, यो 5वटा छ होइन, त 5 प्लस एकवटा टर्म होला, 6वटा टर्म होला होइन। त एउटा टर्म एउटा छ, यहाँ दोस्रो टर्म, तेस्रो, 4, 5, 6, 6वटा टर्म छ नि। यो चाहिँ थ्योरम पढेर हामी पहिला नै इन्ट्रोडक्सनमा मैले पढाइदिएको थिएँ, त्यो चाहिँ हेरेर आउनु, एकछिन रिभाइज गर्नु। अब यो चाहिँ मैले भनिदिएँ, फर्स्टको चाहिँ सबै थाहा भइसक्यो। अब सेकेन्डमा हेर्ने, यो 2a छ, 2a को पावर एन माइनस के हुन्थ्यो? 0 हुन्थ्यो, ठिक छ नि। त एनको ठाउँमा 5 छ, त 5 माइनस 0, फर्स्ट टर्मको पावरमा 5 माइनस 0। र यो चाहिँ टोपीमा जान्थ्यो सेकेन्ड टर्मको, त बी सेकेन्ड टर्म हो यो, त्यसको टोपीमा जान्छ यो 0। त यो फर्स्ट टर्म आशा छ बुझ्नुभएको होला। अब 5C1 छ, त फर्स्ट टर्म 2a छ, यो 2a को टाउकोमा के जान्छ? 5 माइनस 1, यही प्याटर्न फलो गर्ने। र यो सेकेन्ड टर्म बी छ र बीको टाउकोमा यो तलको जान्छ, त यो 1। आशा छ यो पनि बुझ्नुभएको होला। अब 5C2 त पहिला हामी अवलोकन गरिसकेको थिएँ हैन। र यो चाहिँ 2a first term छ र यो चाहिँ 5 माइनस 2 यसको टोपीमा जान्छ, 5 माइनस 2। र यो चाहिँ 2 छ, यो सेकेन्ड टर्म बी छ, यसको टोपीमा जान्छ। यो आशा छ यो पनि बुझ्नु भएको होला। अब चाहिँ यो 5c3 छ, यो फर्स्ट टर्म 2a छ, त्यसको टोपीमा 5 माइनस 3, ठिक छ। र यो सेकेन्ड टर्म बी छ, त्यसको टोपीमा 3। अब 5c4 छ भने 5 माइनस 4 फर्स्ट टर्मको टोपीमा, ठिक छ। अब सेकेन्ड टर्मको टोपीमा 4, यो तलको माथि गयो। यो 5c5 छ भने फर्स्ट टर्मको टोपीमा 5 माइनस 5 हैन, र यो बीको पावर 5 यो टोपीमा गयो। त आशा छ बुझ्नुभएको होला। र यो मैले निकालेको थियो 5c0, क्यालकुलेटरमा अहिले आफै निकाल्ने, हेर्ने होइन, चोरी नगर्ने, आफै निकाल्ने। आएन भने फेरि कमेन्ट गर्ने, म फेरि बनाइदिन्छु भिडियो। 5c0 कति आउँछ? 1 आएको थियो नि माथि, यहाँ हेर्ने, यो सबैको एकचोटि हेरिहाल्ने, सबैको एकचोटि हेरिहाल्ने, अहिले काम लाग्छ लेखिहाल्ने। यो सबै चाहिँ अहिले काममा लगाउँछु। हेरिहाल्नुभयो नि। अब चाहिँ म काममा लगाउँछु। यो आफै अब क्यालकुलेटरबाट निकाल्दा पनि हुन्छ। एकछिन 5c0 यो सबैलाई थाहा छ 1 हुन्छ, यो 5c1 5 हुन्छ, 5c2 10 छ, अब यतातिर पनि 10 हुन्छ, 5 हुन्छ, 1 हुन्छ। त आशा छ यो कोफिसिएन्ट चाहिँ निकाल्न सक्नुहुन्छ तपाईँहरू, बुझ्नुभयो होला। अब यो 2a को पावर 5, ठिक छ, 5 माइनस 0 गर्दा 5 हुन्छ नि, b को पावर 0 कति हुन्छ? 1 हुन्छ। त फर्स्ट टर्म क्लियर। यो चाहिँ 2a को पावर 5 माइनस 4 1, 5 माइनस 1 4। अब b को पावर 1 छ भने b। आशा छ यो पनि बुझ्नुभएको होला। यो त चाहिँ क्यालकुलेटरबाट आयो। अब यो 10 चाहिँ क्यालकुलेटरबाट आयो। यो 2a को पावर कति भयो? 5 माइनस 2 गर्दा 3 हुन्छ, यो b square जस्ताको त्यस्तै। अब 10 आयो हैन, 2a को पावर 5 माइनस 3 गर्दा 2 भयो, यो b cube जस्ताको त्यस्तै। अब यो चाहिँ जस्ताको यो 5c4 गर्दा कति आयो? कुन टर्म छ यो? 5c4 second last छ त 5 आयो, ठिक छ। यो 2a को पावर 5 माइनस 4 गर्दा 1, b को पावर 4। आशा छ यो पनि बुझ्नुभएको होला। अब सबभन्दा लास्ट टर्म 5c5 1 आयो र यो 2a को पावर 5 माइनस 5 0 भइहाल्यो, त यो 2a को पावर 0 इक्वल टु 1 भइहाल्यो, समथिङको पावर 0 इक्वल टु 1, त यो कामै लागेन। b को पावर 5 जस्ताको त्यस्तै। अब यसलाई चाहिँ सोल्भ गर्ने, 2 दुना 4 दुना 8 दुना 16 दुना 32, a को पावर 5। आशा छ बुझ्नुभएको होला। अब 2 दुना 4 दुना 8 दुना 16 पञ्चे 80, a को पावर 4 b। आशा छ यो पनि बुझ्नुभयो होला। यो 2 दुना 4 दुना 8 दसन के 80 ए क्यू बी स्क्वायर। आशा छ यो पनि बुझ्नुभएको होला। 2 दुना 4 दसन के 40 ए स्क्वायर बी क्यू। आशा छ यो पनि बुझ्नुभएको होला। अब 5 दुना 10 बी 4, 5 दुना 10 र यो बी 4, 5 दुना 10 ए को पावर 1 छ भने ए नै लेख्छौँ हामी, बी को पावर 4 हुन्छ। अब लास्ट टर्म हेर्नु, 1 इन्टु बी को पावर 5 छ भने बी को पावर 5 भयो, बी को पावर 5। त यति नै थियो बाइनोमियल थ्योरमको फन्डा। मजाले चाहिँ बुझ्नुभएको होला। मैले 25 मिनट टाइम मागेको थिएँ, 27 मिनट भइसक्यो। त यो क्यालकुलेटर ट्रिक पनि सिकाइदिएँ। त यो चाहिँ धेरै नै मजा आयो होला र यसरी चाहिँ आनन्द लिएर पढ्नुहोस्। र सिक्वेन्समा चाहिँ भिडियोहरू चाहियो भने म पहिला नै कम्प्लिट गरेर राखिदिएको छु। सेट रिलेसन फङ्सन र त्योमा चाहिँ 10-12वटा 14वटा टाइप्सको फङ्सनहरू छ, सबै मैले डिटेलमा राखिदिएको छु। सेट जसलाई 6 क्लासमा पनि राम्ररी सिकेको छैन भने एकदम मजाले सिकाइदिएको छु। र यो बिस्तारै बिस्तारै म कोअर्डिनेट, ट्रिग्नोमेट्री र त्यसपछि लिमिट, कन्टिन्युटी, डेरिभेटिभ, एन्टी डेरिभेटिभतिर लग्नेछु थ्योरी। त्यसपछि प्रत्येकको पार्ट पार्टमा चाहिँ क्वेसनहरू सोल्भ गराइदिन्छु हैन। र त्यो क्वेसन ब्याङ्क पनि पठाउनु होला तपाईँहरू, अलिअलि सिलेबस चेन्ज भइसकेको होला भने क्वेसन ब्याङ्क पठाउनुहोस्, म चाहिँ सोल्भ गरेर राखिदिनेछु।